हामीहरू लगभग यो दोस्रो अध्यायको अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। हिजो हामीले 74 श्लोकसम्म पढ्यौँ क्यारे, आज 75 र 76 पढेर यसलाई विश्राम लिन्छौँ। ल म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला है त। नारद उवाच।
नारद
यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य। श्रेयस्तनोति भवदुःखदवार्दितानाम्।
श्रेयस्तनोति भवदुःखदवार्दितानाम्।
श्रेयस्तनोति भवदुःखदवार्दितानाम्।
श्रेयस्तनोति भवदुःखदवार्दितानाम्।
निःशेष शेषमुखगीत कथैकपाना।
निःशेष शेषमुखगीतकथैकपाना।
प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि।
प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि।
ल यसलाई यसरी गरौँ। यद्दर्शनम सद्य अशुभानि विनिहन्ति एउटा, अनि च श्रेय तनोति दुईटा, या शेषमुख गीत कथा एक पाना, प्रेम प्रकाशकृतये शरणम गतोस्मि। यहाँ चाहिँ नारदजीले सनत कुमारहरूलाई भन्दै हुनुहुन्छ। नारदजीले सनत कुमारजीहरूलाई तपाईहरूले जुन मलाई यत्रो बाटो देखाउनु भयो, म एकदम कृतज्ञ छु, म शरणमा आएको छु, हजुरहरूको शरणमा म आएको छु, मलाई एकदम खुसी लागेको छ। यद्दर्शनम च अशुभानि विनियन्ति, हजुरहरूको दर्शन कस्तो छ त भन्दा जसको दर्शन गर्नाले मात्रै सद्य अशुभानि विनियन्ति, सबै अशुभहरू नष्ट हुन्छन्। यद्दर्शनम च अशुभानि सद्यः विनिहन्ति, यहाँसम्म एउटा अर्थ भयो है। यो पनि सजिलै छ, यो अलि लामो भए पनि पहिलो लाइनको अर्थ पहिलो लाइनमै लाग्यो। यद्दर्शनम च अशुभानि सद्य विनियन्ति, जसको दर्शनले मात्रै सद्य माने तुरुन्तै अशुभहरू जे जति छ, अमङ्गलहरू छ, पापहरू छ, त्यो सारा नष्ट हुन्छन्। नष्ट भएर के गर्छ भने श्रेय तनौति, यहाँसम्म एउटा भयो। श्रेय तनौति माने कल्याण गरिदिन्छ, कल्याणको विस्तार गरिदिन्छ, परम कल्याणको विस्तार हुन्छ अथवा कल्याणदायी मार्गको बाटो खुल्दै जान्छ। श्रेय तनोति। अनि त्यस पछाडि भव दुःख दवार्दितानाम हो, यसको चाहिँ यसमा लेखेको छैन, यहाँ अन्वयमा यो छुट्या जस्तो छ। श्रेयस्त भव दुःख दवार्दितानाम, भव माने संसारको, दुःख माने दुःखको, दव माने अग्नि देखि अर्दित माने पीडित भएका व्यक्तिहरूलाई श्रेय तनोति। यसको यसरी अर्थ लगाउँ, एउटा यहाँसम्मको भयो है, एउटा यहाँसम्मको भयो, अनि दोस्रो अर्थ यहाँदेखि यहाँसम्मको भयो। पहिलो अर्थ बुझिहाल्नुभयो। दोस्रो अर्थ के त भने भव दुःख दवार्दितानाम एवं भूतानाम जीवानाम श्रेयः तनोति। भव माने संसारको दुःख दुःखको अग्निद्वारा पीडित भएका माने भव दुःखको तापद्वारा पीडित भएका, अर्दित माने मर्दित माने त्यो जसलाई के एकदम त्यो पीडा, संसारको दावानलको पीडा, संसारको दुःखको अग्निको पीडामा छटपटाइरहेका व्यक्तिहरूलाई, यसको अर्थ यो भयो। संसारको दुःखदेखि दुःखरूपी अग्निद्वारा अर्दितानाम यो पीडित भएका व्यक्तिहरूलाई श्रेयः तनोति, उसले चाहिँ के गर्छ? परम कल्याण गरिदिन्छ, परम शान्तिको विस्तार गरिदिनुहुन्छ। कसले? सनत कुमारहरूले। यो प्रशंसा उहाँको। अनि उहाँको स्वभाव कस्तो छ त? यहाँ तीन चारवटा कुरा भन्नुभएको छ, म अहिले भनौँला। उहाँको स्वभाव कस्तो छ भने निशेष शेष मुख गीत कथैका पाना, निशेष शेष शेष मुख गीत निशेष कथैका पाना। शेष यसलाई यसरी छुट्याएर यसो हेरौँ, शेष मुख गीत माने शेषको मुखारविन्दबाट निक्लेको जुन भागवत रूपी गीत छ, गायन छ, त्यही कथालाई नै निशेष एक पाना माने एक पाना माने एक चित्त भएर त्यसलाई निशेष माने सम्पूर्ण रूपले पान गरिरहनुहुन्छ। निशेष शेष मुख गीत कथैक पाना। यो चाहिँ भागवतको दुईटा परम्परा छ। एउटा नारायण भगवानले ब्रह्माजीलाई, ब्रह्माजीले कसलाई दिनुभयो अरे? ब्रह्माजीले नारदजीलाई, नारदजीले व्यासजीलाई, व्यासजीले सुखदेवजीलाई र सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउने बेला जसले सुने त्यो गुरु परम्परा अनुसारले यो भागवत चलेको छ। एउटा यो प्रसङ्ग छ। अनि अर्को भागवतको यो प्रसङ्ग परम्परा के छ भनेदेखि शैक्षिक परम्परा भनिन्छ, शेषनागको परम्परा। शेषनाग भगवानले सनत कुमारहरूलाई सुनाउनुहुन्छ, सनत कुमारजीले नारदजीलाई सुनाउनुहुन्छ। यो परम्पराद्वारा यो चलेको, नारदजीलाई पनि सुनाएको यहाँ भागवतको विधि विशेष गरेर नारदजीले सुनाउनु भएको एउटा शेषनागको परम्परा छ अनि एउटा नारायणी परम्परा छ। त्यो यो नारायणी परम्पराको अन्तर्गत नभएर, यद्यपि भागवत नारायणी परम्परा अन्तर्गत नै हो, तर हामीले सप्ताह श्रवण विधि जुन महात्म्यमा श्रवण गरिरहेका छौँ, यो सनत कुमारजीले विधि जुन बताइरहनु भएको छ, यो विधि चाहिँ एक प्रकारले भन्नु पर्दाखेरि उहाँले सुनाइरहनु भएको छ शेषनागको परम्पराबाट दीक्षित हुनुभएका सनत कुमारजीले। त्यो हुनाले यहाँ शेषमुख गीत कथैका पाना माने शेषनागजीको मुखारविन्दबाट निक्लिएको गीत माने के त भने यही आलाप भनेर भागवतलाई सम्बोधन गरिएको छ। यो गीत रूपी कथालाई निशेष माने पूर्ण रूपले एक पाना दत्त चित्त भएर सुन्ने स्वभाव छ जसको। यस्तो प्रेम प्रकाश कृतये, यस्तो भगवत प्रेमको प्रकाशलाई कृतय माने गर्नेवाला सनत कुमारादिभ्यः शरणम गतोस्मि, सनत कुमार आदिहरूको म शरणमा आउँछु, म जान्छु भनेर यो श्लोकको अर्थ गरिएको। सिधा कुरा सिधा भन्नुपर्दा जसको यद्दर्शनम सद्यः अशुभानि विनियन्ति, जसको दर्शनले तुरुन्तै अशुभहरूलाई विनियन्ति, यो नष्ट गर्दछन्। यो सन्धि विच्छेदमा गएर मैले भने यसको यहाँबाट चाहिँ यहाँ गडबड छ, नभए अरू ठिक छ। अनि भवदुःख दवार्दितानाम श्रेयः तनोति, संसारको दुःखको अग्नि, दुःखरूपी अग्निले छटपटाइरहेका पीडित भएकाहरूको लागि श्रेय माने कल्याणको विस्तार गर्दछ जसले। र जसको स्वभाव छ शेषनागजीको मुखारविन्दबाट निक्लेको कथालाई दत्तचित्त भएर श्रवण गर्ने, सम्पूर्ण रूपले श्रवण गर्ने स्वभाव छ जसको, यस्तो प्रेम भगवत प्रेमलाई प्रकाश गर्नेवाला, कृतय माने गर्नेवाला, भगवत प्रेमलाई प्रकाश गर्नेवाला यस्तो हजुरहरूको शरणम गतोस्मी, म शरणमा आएको छु भनेर भन्नुभयो। यो अलिअलि थोरै लामो छ, घुमाइफिरे भावनाले, तैपनि सिधा सिधा अर्थ दिए हुनाले त्यति कठिन नपर्ला। अब अगाडि जाउँ है त। भाग्योदयेन बहुजन्म समर्जितेन
भाग्योदय
समार्जितेन
भाग्योदयेन बहुजन्म
सत्सङ्गमञ्च लभते पुरुषो यदा वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
दया वै होइन, यदा वै।
यदा वै।
त्यो उल्टो कसरी देखिन्छ भने अज्ञान हेतु कृत मोह मदान्धकार।
अज्ञान हेतु कृत मोह मदान्धकार।
फेरि भन्नुहोस् है, बिस्तार म भन्छु फेरि एकचोटि। अज्ञान हेतु कृत मोह मदान्धकार।
अज्ञान हेतु कृत मोह मदान्धकार।
नाशं विधाय हि तदो दयते विवेक।
नाशं विधाय हि तदो
यो विवेक कसरी उदय हुन्छ रे भनेर भन्दाखेरि नारदजीले भन्दै हुनुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै। अब हामीले सिधा सिधा अर्थ गर्दा यो जुन अन्वय गरिएको छ त्यही अन्वय अनुसारले नै हामीले चाहिँ गर्दैनौँ होइन। कहिलेकाहीँ त्यही अनुसारले हुन्छ, फेरि अर्कोचोटि सोद्धा अर्को तरिकाले हुन्छ होइन। हामीले अर्थ गर्दाखेरि यदा पुरुष, जुन बेला पुरुष माने जीवले बहुजन्म समर्जितेन भाग्योदयेन सत्सङ्गमञ्च लभते, बहुजन्म समर्जितेन जन्म जन्मान्तरको पुण्य संस्कारको उदयद्वारा उदय भएको भाग्यले नै सत्सङ्गलाई लभते माने प्राप्त गर्दछ। अनि सत्सङ्ग प्राप्त गरेपछि के हुन्छ त भन्दा अज्ञान नै कारण छ जसको यस्तो मोह र मदरूपी अन्धकारलाई नाश गरेर विवेक तदा उदयते, विवेकको उदय हुन्छ। यो मोह मदान्धकार के द्वारा रहेछ भन्दा अज्ञान हेतुकृत, अज्ञान नै छ जसको कारण, त्यो द्वारा नै के जन्मिदो रहेछ त भन्दा मोह र मद जन्मिदो रहेछ भनेर यसरी लाउँछ। अब यहाँ अनुवादमा जे लेखिया छ त्यो अनुसारले हजुरले बुझ्नु। यदा वै बहुजन्म समर्जितेन, यदा वै बहुजन्म समर्जितेन भाग्य उदयेन पुरुषः सत्सङ्गमञ्च लभते, यहाँसम्म एउटा। च यदा अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि त विवेक उदयते। अब यसलाई दुईटा यसरी खासै धेरै कठिन होइन, यसो मिलाउन जान्नुपर्छ। अभ्यास चाहिँ गर्दै गर्नु, अभ्यास नगरेदेखि त हेर्नु अन्तिम श्लोक पढुन्जेलसम्म आउँदैन। ल अब हामी अर्थमा यदा वै माने जब, वास्तवमा नै, यदा वै जब, बहुजन्म समर्जितेन भाग्य उदयेन, बहुजन्म माने अनेकौं जन्म जन्मान्तरदेखि, समर्जितेन माने कमाएको, सञ्चित गरिएको पुण्यको, पुण्यद्वारा, पुण्यको होइन पुण्यद्वारा, पुण्यद्वारा, पुण्य पनि दीर्घ भएछ फेरि, हे भगवान, पुण्यद्वारा भाग्यको उदय हुन्छ तब पुरुषः सत्सङ्गमं लभते, सत्सङ्गलाई प्राप्त गर्दछ।
यानि सत्सङ्ग त्यत्तिकै पाइँदो रहन्छ। सत्सङ्ग के गरेर पाइँदो रहेछ भने बहुजन्म समर्जितेन भाग्य उदयेन पुरुषः सत्सङ्गमं लभते। यहाँ पुरुष शब्द भनेको छ, कतिपय लेडिजहरूलाई लाग्छ यो पुरुषले लेखेका, पुरुष नै पुरुष लेख्या छ, के गरे होला भनेर पनि कहिलेकाहीँ यो कोही कोही व्यक्तिहरूले त्यस्तै भनिरहेका हुन्छन्, होइन? तर प्राय जसो गरेर शब्दावलीहरू प्रयोग गर्दाखेरि व्याकरणको आफआफ्नो नियम अनुसारले बहुवाचक जब शब्दको प्रयोग गरिन्छ प्राय पुलिङ्गमा नै प्रयोग गरिन्छ। बहुवाचकहरूको समग्र खिचडी बनाएर बहुवाचकको प्रयोग गर्दाखेरि पुरुष नै प्रयोग, पुलिङ्ग नै प्रयोग गरिन्छ। जस्तो मान्छेहरू आए भनेर भन्नु पर्यो भने त्यहाँ मान्छेमा त बालक, युवा, वृद्ध, स्त्री, पुरुष सबै पर्छन्। मान्छेहरू भने चाहिँ यो मान्छे भने चाहिँ स्त्रीलिङ्ग होइन, पुल्लिङ्ग मानिन्छ। जनाः आगच्छन्ति, मनुष्यहरू आए भनेपछि सबै आए। त्यस्तै प्रकारले अर्को अर्थ पनि के छ भने बुझिरहनु होला, पुरुष भनेको जीवात्माको नाम हो। पुरुष भनेको जीवात्माको नाम हो अथवा आत्माको नाम हो। पु भनेको शरीर, पुषु इन्द्रियेषु सेते रमते इति पुरुषः। पु पुरौ पुर पुरम पुरौ पुर पुरा पुर्भ्याम पुर्भी गर्दाखेरि पुरुषु सेते रमते इति पुरुष। माने यो हाम्रो शरीर भनेको के हो भने पुर हो, नगर हो। चतुर्थ स्कन्धमा पुरञ्जनको उपाख्यानमा यो स्पष्ट वर्णन छ, अरू ठाउँ पनि आउला। पुरुष भनेको के त भने परमात्मालाई पनि भनिन्छ, जीवात्मालाई पनि भनिन्छ। त्यसकारणले गर्दाखेरि हजुरले पुरुष भनेको पुरुष मात्रै भनेर पनि नबुझौँ भन्ने चाहिँ मेरो विचार हो। पुरुष माने मनुष्यले, यहाँ पुरुष शब्दको अर्थ मनुष्यले सत्सङ्गमं लभते। यानि हजुरलाई अब एउटा कुरा के थाहा भयो भनेदेखि सत्सङ्ग कुन बेला पाइँदो रहेछ त भन्दा बहुजन्म समर्जितेन भाग्य उदयेन मात्र पुरुषः सत्सङ्गम लभते।
मलाई अनुहार आउँदै हेर्नु।
जन्म जन्मान्तरको पुण्य संस्कारद्वारा जब भाग्यको उदय हुन्छ अनि मात्र सत्सङ्ग प्राप्त गर्दछ। मलाई राम्रो लाग्ने श्लोकहरूमध्ये यो एउटा पनि हो। च तदा, र त्यो सत्सङ्गले के गर्दछ त भने अज्ञान हेतु कृत मोह मद अन्धकार, अज्ञानको हेतु, अज्ञानको कारणले पैदा भएको, यहाँ कृत भने पैदा भएको भनेर बुझ्नु पर्यो, त्यसले गरेको अज्ञान नै छ कारण जसको, त्यसद्वारा गरिएको के भन्दा सिर्जना गरिएको के भन्दा मोह मद। मोह माने अब देखेपछि मोहित हुनु, त्यसैमा लट्ठिनु, त्यसैमा झुम्नु, अनि त्यो वस्तु पाएपछि अहंकार, मद भनेको नशा हो, अहंकार त्यो पाएपछि त्यसको नशा, खाएको नशा, हेरेको नशा, बोलेको नशा, म राम्रो बोल्न जान्दछु, राम्रो पढ्न जान्दछु, राम्रो हेर्न जान्दछु, मेरो यी सामग्रीहरू छन्, अरूसँग को छ के छ भन्ने यो जुन हुन्छ मद, यसलाई नशा भनिन्छ। यो नशा रूपी अन्धकार जुन छ, मद रूपी अन्धकार, मद माने अहंकार, मेरो हो भन्ने यो अहंकार भयो। यो रूपी अन्धकारलाई नाशम विधाय माने नाश गरेर विवेक उदयते। विवेक भने के त भनेदेखि अस्ति पनि सम्झाएको थिएँ सायद, सत असत विवेकिनी बुद्धि, सत र असतलाई छुट्याउने जुन बुद्धि हुन्छ त्यसलाई पण्डा भनिन्छ। पण्डाको अर्थ नै विवेक हो, यानि साँचो ज्ञान, विवेक। साँचो ज्ञान भने के त भने सत्य ज्ञान। सत्य ज्ञान के हो भने सत्यको बोध गराइदिने ज्ञान, सत्यको बाटो लगाइदिने ज्ञान, यो राम्रो र नराम्रो भनेर छुट्याउने बुद्धि, यसलाई यसको चाहिँ उदय हुन्छ। यानि जबसम्म व्यक्तिले जीवनमा सत्सङ्ग गर्दैन तबसम्म उसको मोह र मद छुट्दैन, मोह र मद नछुटिकन विवेक उदय हुँदैन। विवेक उदय नभइकन चराचर जगतमा सूक्ष्म रूपले अणुरणीयान महतो महयानको रूपमा सूक्ष्ममा सूक्ष्म विशालमा विशाल जो परम तत्त्व विराजमान भएको छ हो त्यसको बोध हुँदैन। त्यो हुनाले सत्सङ्ग चाहियो। अनि सत्सङ्ग त्यत्तिकै पाइन्छ त भन्दा होइन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो हितावे। जन्म जन्मान्तरको पुण्य संस्कारद्वारा मात्रै भागवतको प्राप्ति, सत्सङ्गको प्राप्ति हुन्छ भनेर यो श्लोकमा बुझियो। यसमा कुनै प्रकारको शङ्का भए भन्नु, नभए अब हामी तेस्रो अध्यायतिर लाग्छौँ। केही छ यो दोस्रो अध्यायमा नबुझिएका कुराहरू अथवा केही यो दुईटा श्लोकमा केही छ शङ्का भने भन्नु, नभए अगाडि लागे। इतिको इति श्री पद्मपुराणे उत्तराखण्डे श्रीमद् भागवत महात्म्ये कुमार नारद संवादे नाम द्वितीयोध्याय भनेको छ। यसमा चाहिँ इति माने इत्थम प्रकारेण, यस्तो प्रकारले, यहाँ अर्थ पनि लेखिदिएको छ। श्री पद्मपुराणे माने पद्मपुराणको उत्तरखण्ड अन्तर्गत रहेको श्रीमद् भागवत महात्म्यमा कुमार नारद संवादे नाम, कुमार र नारदको संवाद नाम गरेको यो द्वितीय अध्याय के अरे द्वितीय अध्याय समाप्त भयो। यो समाप्त माने के हो? सम्यक रूपेण आप्तः प्राप्त इति समाप्त। जसले पूर्ण रूपले ग्रहण गर्यो अनि मात्रै समाप्त हुन्छ। ग्रहण गरेका छैन भने समाप्त हुँदैन। तपाईँ बुझिहाल्नु भएको छ क्यारे? कसैको शङ्का रहन्छ, म अगाडि लगेँ है त। ल तृतीयोध्यायमा जाउँ।
नारायण स्वामीजी यस्तो ऐना, नारायण स्वामी, श्रीमन नारायण स्वामीजी यस्तो ऐना जस्तो बुझाउनु भएको छ। यो पनि हाम्रो भाग्योदयन बहुजन्म समर्जितेन नै भयो।
होइन, हजुरहरूले बुझ्नुभयो भने मेरो लागि खुसीको कुरा हो। वास्तवमा भागवत त अगाडि बसेर पढ्नुपर्ने चिज हो, के गर्ने, अब टाढा टाढा छौँ। ल अस्तु, अगाडि जाउँ। अथ तृतीयोध्यायः।
अथ तृतीयोऽध्यायः।
ज्ञानयज्ञं करिष्यामि।
ज्ञानयज्ञं
शुकशास्त्र कथोज्ज्वलम्।
शुकशास्त्र
कथोज्ज्वलम्।
कथोज्ज्वलम्।
भक्तिज्ञानविरागाणां
भक्तिज्ञानविरागाणां
स्थापनार्थं प्रयत्नतः।
स्थापनार्थं
हामी हेर्दा हेर्दै तेस्रो अध्याय पनि पुगिसक्यो। अब त दुई अध्यायको त हजुरहरूले चाहिँ आनन्दले अर्थ लगाउन सक्ने भइसक्नुभयो। एउटा राम्रो कुरा हो, खुसीको कुरा हो। त्यति चाहिँ बन्दिनु होला। अब यहाँ के भन्नुहुन्छ नारदजी भनेदेखि यसको सन्धि विच्छेद यही भयो। भक्ति ज्ञान विरागाणाम स्थापनार्थम प्रयत्नत शुकशास्त्र कथा उज्ज्वलम ज्ञानयज्ञम करिष्यामि। यहाँ अहम छैन, नारद उवाच भनेर नारदजीले भन्नुभयो। अहम माने म भनेर यहाँ अहम छैन, तर अहम चाहिँ यो करिष्यामि भनेपछि अहम करिष्यामि, म गर्दछु। के गर्दछु भने ज्ञानयज्ञम, ज्ञानयज्ञ गर्दछु। कस्तो ज्ञानयज्ञ? शुकशास्त्र कथा उज्ज्वलम, शुकदेवजीको कथा, शुकदेवजीको मुखारविन्दबाट निक्लेको कथाद्वारा उज्ज्वलम, जो उज्ज्वल निर्मल ज्ञान यज्ञलाई म गर्दछु। यानि अहम शुकशास्त्र कथा उज्ज्वलम ज्ञान यज्ञम करिष्यामि, म शुकदेवजीको मुखारविन्दबाट निक्लेको श्रीमद् भागवत शास्त्र रूपी कथाद्वारा उज्जवल निर्मल भएको जो ज्ञान यज्ञलाई म गर्दछु। अनि गर्न त गर्ने, के को लागि गर्ने भन्दा भक्ति ज्ञान विरागाणाम स्थापनार्थम प्रयत्नतः। यसरी पनि अर्थ लाउन सकिन्छ है। त्यो हजुरले अब शब्दको अर्थहरू जान्न थाल्नुभयो भनेदेखि यो एकैवटा छुट्याउनु पर्दैन, सर्र भनेपछि ट्वाक्कै लाग्छ आफै। अब यहाँ अन्वय अनुसारै गरौँ न त। भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान र वैराग्यको स्थापनार्थम माने स्थापना गर्नको लागि, प्रयत्नत माने सावधानीपूर्वक या प्रयासपूर्वक, शुकशास्त्र कथा उज्ज्वलम ज्ञानयज्ञम करिष्यामि। शुकशास्त्र भनेको श्रीमद् भागवत रूपी शास्त्रको कथाद्वारा उज्ज्वल निर्मल ज्ञान यज्ञलाई म गर्नेछु। यो हजुरले बुझिहाल्नुभयो होला। ल अगाडि जाउँ। कुत्र कार्यो मया यज्ञः
कुत्र कार्यो
यज्ञ
स्थलं तद्वाच्यतामिह
फलं
महिमा शुकशास्त्रस्य
महिमा
वक्तव्यो वेदपारगैः।
वक्तव्यो वेदपारगैः।
मया यज्ञ कुत्र कार्य, म गर्न त गर्छु तर कहाँ गरौँ भनेर यहाँ चाहिँ सोध्दै हुनुहुन्छ नारदजीले। म यो यज्ञ त गर्ने विषयमा पक्का भयो, तर यो म कहाँ गरौँ भनेर। मया यज्ञ कुत्र कार्य एउटा, वेदपारगै इह तत्स्थलम वाच्यताम दुईटा, शुकशास्त्रस्य महिमा वक्तव्य तिनटा। मया यज्ञ कुत्र कार्य, मद्वारा यो महायज्ञ ज्ञान यज्ञ कहाँ गर्नुपर्छ। हजुरलाई एउटा कुरो यहाँ भनिदिउँ, अस्ति पनि चर्चा चलेको थियो, श्रीमद् भागवतलाई यो महायज्ञ भनेर सम्बोधन गरिएका कतिपय प्रवचनहरूमा हामीले ब्यानर देखेका हुन्छौँ। कहिलेकाहीँ आफैले प्रवचन गर्दा पनि त्यो महायज्ञ आफैले पनि लेखेकै हो, तर अहिले आएर बुझ्दाखेरि के रहेछ भने महायज्ञ होइन, यो केवल ज्ञान यज्ञ हो। महायज्ञ भने छुट्टै हुँदो रहेछ। त्यो हुनाले श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ नै लेख्नु राम्रो। कोही कोही विराट महायज्ञ लेख्छन्, यो विराट लेखे पनि जे जे लेखे पनि ती गलत हुन्। भागवत भनेको केवल ज्ञान यज्ञ भनेपछि ज्ञान यज्ञ मात्रै हो, यसलाई महायज्ञ भनेर चाहिँदैन भन्ने कुरा यहाँबाट बुझिन्छ। काहीँ पनि श्रीमद् भागवतको यो कथा प्रवचन अनुष्ठानहरूलाई महायज्ञ भनेर सम्बोधन गरिएको भागवतमा रहेनछ। अस्ति गुरुहरूसँग यसो बसेर चर्चा गर्दा यो कुरा सुनिएको थियो, त्यो हुनाले हजुरहरूलाई पनि प्रसङ्गवश मैले निवेदन गरेँ। र आफूले आफ्नो घर परिवारमा कसैले गरिरहेछ भने पनि यो महायज्ञ भनेर कति न ठुलो यज्ञ गर्न लाग्यो भन्ने जस्तो देखाउनु परेन। ज्ञान यज्ञ राम यति नै काफी छ, सुन भनेर भन्यो भने पुगिहाल्छ। त्यसको लागि पहेँलो धातु महँगो पर्ने यी सबै भन्नै पर्दैन।
महायज्ञ कसैलाई भनिन्छ गुरु?
हजुर,
महायज्ञ कस्तोलाई भनिन्छ त?
महायज्ञ जस्तो यो धेरै कुण्डहरू बनाए गरेर गरिने हवन कार्यहरू चाहिँ बढी मात्रामा हुनेलाई चाहिँ महायज्ञ शब्दको अलि सम्बोधन गरिएको छ। यो अब हुन त यो महान यज्ञ लेख्दा महायज्ञ भन्दाखेरि बिग्रिने त होइन, गलत अर्थ लाग्ने त होइन, मान्छेहरूले बुझ्ने त्यही हो। तर ज्ञान यज्ञको त्यो बेला चर्चा हो, गुरुहरूले भन्न त भन्नुभएको थियो, मैले चाहिँ अहिले भुसुकै बिर्सेँ। त्यो महायज्ञ चाहिँ कसलाई भनिन्छ भनेर गुरुले श्लोक भन्नुभएको थियो मलाई, मैले अहिले बिर्सेँ। मलाई यसो याद आयो भने मैले गुरुहरूसँग सोधेर, हाम्रो विद्वत परिषदका गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग यसो परामर्श गर्ने गर्छौँ, सोधेर अनि म भनौँला। सबै कुरा त मलाई पनि आउँदैन कि।
गुरु अनि यो महा र महामा के फरक छ?
महा हुँदैन, महा नै हुन्छ।
महामूर्ख भन्छ नि, त्यो त महायज्ञ महायज्ञ कि महायज्ञ खास?
महायज्ञ नै हो, महा होइन।
ए।
त्यो अब लेखिदिने बेला लेखिदिन्छन्, के के लेख्छन्। यहाँ त एउटाले उहाँ ब्यानरमा पितृपुराण भनेर लेख्न त भ्याए, के भन्नु। अब यहाँ त फेरि त्यो नयाँ नयाँ विशेषण थपेपछि कार्यक्रम ठुलो सम्झिन्छन् मान्छेले भनेर झुक्क्याउनको लागि पनि अब गरेका हुन्छन्। अब अस्ति यहाँ भनौँ न कोटी होम पोहोर भयो, अब यज्ञहरू उता भइरहेको थियो। अब कोटी होममा त विशेष गरेर सत्सङ्गहरू यादि हुने, अब त्यहाँ जो पाए पनि त्यही छिरेका हुन्छन्। अब त्यस्तै त्यस्तै छ, कसले बोल्ने, यहाँ बोल्ने मान्छे चाहिँ अलिकति दह्रो छैन।
गुरुदेव आजभोलि सप्ताह 7 दिनमा गर्ने एकै दिनमा गर्छन् एकाह भन्ने यो गर्न मिल्छ कि मिल्दैन?
अब एकाह के को लागि गर्ने भन्ने कुरा हो।
हजुर, पितृको लागि।
अब एकाह यदि के को लागि गरिन्छ विशेष गरेर भन्नु त?
खै थाहा भएन गुरुदेव।
अब
पितृ उद्धारको लागि गर्छ नि त।
त्यो टाइम त्यसको त्यो चाहिँ टाइम म्यानेजमेन्टको लागि गर्छन् मान्छेले 7 दिनसम्म बस्न नसक्नेहरूले। अनि त्यस पछाडि चाहिँ अब कस्तो भनिदिनुहुन्छ गुरुहरूले भने त्यो कुरो नि एकदम एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा यो चाहिँ कस्तो हुन्छ भने 7 दिन गर्न नसक्नेलाई एक दिन सबै चाहिँ भागवत चाहिँ पुराणको पाठहरू पारायण गर्यो भने त्यसको चाहिँ जुन चाहिँ फल हुन्छ, पुण्य फल हुन्छ, त्यो प्राप्त हुन्छ भनेर गुरुहरूले भनिदिएको हुनाले मान्छेले एक दिनको चाहिँ एका लगाउँछन्। अनि त्यस पछाडि अब कहिले कता चाहिँ पितृहरूको चाहिँ सम्झनामा मात्रै पनि त्यो एका लगाउने चलन हुन्छ, पितृ तार्नको लागि मात्रै पनि यो किसिमको चाहिँ एका चाहिँ गर्छन्। यो त्यति उपयुक्त होइन भन्ने चाहिँ मैले उसमा सुनेको थिएँ। सप्ताहकै महत्त्व रहेछ
यस्तो हो, यसमा एकाह यो अहिले हजुरहरूले
होइन, भागवतमा त त्यही नै भने रहेछ। यो चाहिँ किन यो गुरुहरूले यस्तो चाहिँ गराउनु भएको छ? यदि हुन्न भने नगर्ने हो, हुन्छ भने यसलाई कन्फर्मका साथ अब यजमानहरूले गर्ने
यसलाई यसरी बुझौँ, यो हामीले महात्म्य अहिले पढ्दै गएपछि हामीले 6 अध्याय सिद्धिउन्जेलसम्ममा हामीले बुझिसक्छौँ
होइन।
थाहा भएन गुरुदेव।
पितृहरूको उद्धारको लागि भनेको चाहिँ अथवा पितृ उद्धार भनौँ अथवा प्रेत उद्धार भनौँ। वास्तविक कुरा चाहिँ पितृ भनेको उद्धार भएकै तत्त्वको नाम हो। किनभनेदेखि पितृ भनेको के त भने गति पाएको जीव हो, होइन, गति
हो।
हजुर हजुर, प्रेत उद्धार
पाएको जीव हो। अनि पितृ उद्धार भनेको अब त्यहाँबाट पनि माथि पठाउने भन्ने त्यो भगवानको हामीले गरुड पुराणहरू श्रवण गर्दा पनि धर्मराजको सभामा 3वटा ढोकाबाट दिव्य महापुरुषहरू जान्छन्। दक्षिणपट्टिको ढोकाबाट चाहिँ पापी अधर्मीहरू तिनीहरू जान्छन्। त्यहाँ अर्यमा आदि पितृगणहरू पनि त्यतैतिर बस्छन्, उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ, त्यो लोक हो भनेर अब उल्लेख गरिएको छ। त्यो दिव्य महापुरुषहरू पनि त्यतै त्यतैतिर बस्दा रहेछन्, अन्य लोकहरूमा आउने जाने पनि छँदैछ। पितृ भनेको उद्धार नभएको चिज होइन, त्यो पितृ भनेको स्वर्ग जस्तो पनि होइन। स्वर्ग भनेको चाहिँ स्वर्गमा गएर बसिसकेपछि पुण्य हुन्जेल बस्यो, पुण्य पछाडि खस्यो। तर पितृ भनेको त्यो पुण्य हुन्जेल पितृमा बस्ने होइन, पितृ एउटा अवस्था हो। हाम्रा पूर्वजहरू स्वर्गलोकमा गएको भनेर हामीले मानिए तापनि उनीहरूलाई हामीले पितृको रूपमा सम्मान गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि स्वर्ग यहाँ हामीले अहिले हाम्रो प्रसङ्गमा के भने पितृको उद्धार वास्तवमा होइन, होइन, प्रेतको उद्धार हो। तर कुनै कुनै विद्वानहरूले पितृबाट अब वैकुण्ठ लोकमा पुर्याउने भन्छन्, के के भन्छन् होइन, भन्न चाहिँ त्यो भनेको हुनाले पनि ल होला नि त माथि माथि पुर्याउने भनेर व्यक्तिहरूले मौन समर्थन गरे हो। वास्तवमै भन्नु भनेदेखि श्रीमद् भागवतको महात्म्यमा काहीँ पनि पितृ उद्धार भनेर त्यो पितृ उद्धारको कथा छैन के, यहाँ पितृ उद्धार छैन।
त्यही हो, त्यही एउटा चाहिँ आत्मदेव उसले गरेको चाहिँ गोकर्णले गरेका भन्ने प्रेत उद्धारको कुरा भयो।
त्यो प्रेत भइहाल्यो।
गोकर्णले धुन्धुकारीलाई चाहिँ उद्धार गरेको कुरा छ एउटा, त्यही नै हो। अरू त चाहिँ त्यस्तो चाहिँ देखिया छैन।
हो, त्यही हो। त्यो प्रेत शब्दको दुईटा स्वरूप हुन्छ। प्रेत यो पनि बुझिरहनु होला, हामीले प्रसङ्गहरू पनि बुझ्दै जाउँ। प्रेत भनेको दुईटा अवस्था हो। एउटा प्रेत भनेको चाहिँ आतिवाहिक शरीर भनिन्छ। आतिवाहिक शरीर भने जस्तो हामी अब पोखरा जान भनेर निक्ल्यौँ, अब कुन गाडी आउँछ के गाडी आउँछ त्यो हामीले गाडीको व्यवस्था गरे होइन, हामी ठ्याक्क चोकमा पुगेपछि पोखरा जाने गाडी आयो। अब कहाँ कहाँको आयो कहाँ कहाँको जान्छ, हामीलाई चाहिँ पोखरा जाने गाडी आयो। हाम्रो कर्मले पोखरा जान भनेर खोजिरहेको थियौँ भनेपछि अब त्यो गाडी आयो, त्यो गाडीमा चढेर जाउन्जेलसम्मको अवस्था यो आतिवाहिक शरीर पनि यसलाई भन्दा रहेछन्। अब धेरै गहिरोमा नजाउँ, सिधा तरिकाले मैले भन्नुपर्दा प्रेतको दुईटा अवस्था, प्रकर्षेण इतः गत इति प्रेत, माने यो लोकबाट यो शरीर छोडेर अर्को शरीरको यात्रामा जाँदा शरीर यो छुट्यो, अर्को शरीर पाएको छैन अथवा बनेको छैन, त्यो बिचको अवस्था जुन हुन्छ त्यसलाई प्रेत अवस्था भनिन्छ। तर यहाँ केही केही वैष्णवहरूले के बिगार दिइरहेछन् भनेदेखि चाहिँ यो कहाँ मान्छे मरिसकेपछि भगवानका भक्तहरू प्रेत हुन्छ, कहीँ प्रेत हुँदैन भनेर त्यहाँ जीव शब्द उच्चारण गरेर उनीहरूले त्यो पिण्ड पानी के अरे त्यो 13 दिनको क्रिया गरेको देखिन्छ। यो गलत हो। यद्यपि म पनि सम्प्रदायमा दीक्षित नै हुँ, तर मैले यो चाहिँ अब शास्त्रभन्दा ठुलो भगवान पनि हुँदैन, शास्त्रभन्दा ठुलो गुरु पनि हुँदैन, त्यसको गुरुवाक्य पनि हुँदैन। शास्त्रले भन्छ त्यही हुनाले भगवान हुन्, शास्त्रले भन्दैन भगवानै छैन। त्यो हुनाले हामीले वेदादि धर्मशास्त्र जुन ऋषि महर्षिहरूले, जसको नाम ऋषि राखिया छ, ऋषि भनेको मन्त्रद्रष्टा हुन्, उनीहरूको जिन्दगी नै त्यसैमा गयो, अनुसन्धाता हुन् उहाँहरू। मुनि भनेको पनि चिन्तनपरक व्यक्तिलाई मुनि भनिन्छ। त्यो घोट्दा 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 प्रत्यक्ष देखिनु त्यसलाई ऋषि भनिन्छ। त्यो हुनाले हजुरले अहिलेको प्रसङ्ग अनुसारले प्रेत एउटा यो शरीर छुट्यो, अर्को शरीर पाइएन, पाइएको छैन, स्टेसनमा हामी त्यो ठाउँमा पुगेका छैनौँ, बिचको जुन अवस्था हुन्छ त्यसलाई प्रेत अवस्था भनिन्छ। त्यो हुनाले फलानु प्रेतो प्रतिष्ठताम के के भन्छन् त्यहाँ हाम्रो गुरुजीहरूलाई थाहा होला, त्यो प्रेत भन्ने शब्द नै उच्चारण हुन्छ, एउटा अवस्था त्यो। अर्को प्रेतको अवस्था हुन्छ के भने शरीर धारण पनि भयो, उसको शरीर पनि बन्यो, नरकवास के अरे धर्मराजजीको सभामा गयो, सभामा गएपछि उसले धेरै पाप गराएर रहेछ भने प्रेत जुनीमा पठाइदिन्छन्। एउटा अब प्रेत जुनी हो, एउटा प्रेत अवस्था हो। त्यो हुनाले यो भागवतले चाहिँ केलाई गराउँदैछ उद्धार भनेको दुईटै प्रेतलाई उद्धार गराउँछ।
गुरु, अब यहाँ सर्टकटमा लेख्दा चाहिँ कसरी लेख्ने हामीले?
कहाँ यहाँ लेखेको त्यो तपाईँले आफैले नोट बनाउनु।
जस्तो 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 हजुरको यस्तो प्रेतको दुईवटा अवस्था हुन्छ भनेर भन्दा पहिलो अवस्था यो, दोस्रो अवस्था यो भनेर चाहिँ कसरी लेख्नु भनेर के?
अब यहाँ भनेको रेकर्डिङ हुन्छ, अब फुर्सदमा बस्ने, मजाले लेख्ने, सुन्ने, अब मैले भनिरहेको कुराहरू त्यसो गर्दा सजिलो हुन्छ। यो त मैले त लामै प्रवचन गरे जस्तो भयो नि त। त्यो हुनाले यो लेख्ने चाहिँ प्रेत दुईटा अवस्था भयो, एउटा यो शरीर छोडेर अर्को शरीर प्राप्त गर्नुभन्दा अगाडिको अवस्था, एउटा प्रेत भनेको जुनी हो। त्यो जुनी चाहिँ प्रेत मात्रै होइन, जस्तो भैँसी नै बन्यो होइन, अथवा कुनै पशु पक्षी बन्यो, ए त्यो जीव बनेर गयो आफ्नो कर्म अनुसार भने यो प्रेत जुनी लगायत अन्य जुनीमा नै जो उच्च जुनीभन्दा निच जुनीहरू जुन प्राप्त गरेका छन् त्यो दुर्गति प्राप्त अधो जुनी भनिन्छ, अधोगति भनिन्छ। मनुष्यभन्दा तलतिरका जुनी जति सबै अधोगति हुन्, त्यो अधोजुनी हुन्। त्यो अधोजुनीबाट पनि श्रीमद् भागवतले चाहिँ उठाइदिन्छ। धुन्धुकारीको प्रेत जुनी होइन, प्रेत अवस्था हो। त्यो हुनाले त्यो जुनी भएको भएदेखि
त्यसो भएदेखि त्यो एका ठिक हो त गुरु हजुर?
हो, त्यही हुनाले मैले यो कुरा हजुरले बुझ्नुभयो। अब एकाहको कुरामा चाहिँ के भने एकाह चाहिँ यसरी प्रेत आदिको उद्धारको लागि एकाह विधि भनेर काहीँ पनि नै छैन,
छैन त नि के सप्ताहमा मैले भागवतमा देखिनँ।
काहीँ पनि नै छैन हो। एकाह चाहिँ यो अर्थमा चाहिँ ठिक हो कि भन्न मान्न सकिन्छ। त्यो चाहिँ भगवत प्रीत्यर्थ भन्ने हो भनेदेखि ठिकै छ नि त भन्न मिल्यो होइन।
के भन्छ?
भगवानको प्रेमको लागि मात्रै हो भनेर भन्ने हो भने मिल्यो। नभए यो पितृ आदि उद्धार आदि भन्ने त अब त्यो गाजङ गुजुङ हुन्छ, सात आठजनाले पढ्छन्, एउटाले भनेको बुझिए त मरिजानु, अनि यो धेरै जसोले त बिचमा पनि बोल्दिने, नियम केही हुँदैन, दैचुरे पारा गर्छन्। त्यो हुनाले एकाह भन्नुभन्दा एकाहमा जुन ब्राह्मणहरूलाई दिने दक्षिणा होइन, 3000, 4000, 5000 आदि अब एक एकजनालाई दिनै पर्यो हो। जस्तो 8-9 जना केही नभए पनि एकाहमा 10-11 जना मोटामोटी लाग्छन्। हवन सवन यताउता गर्दा पाठ गर्ने गर्दा गर्दै अब 10 जना मानियो भने पनि अब तिनीहरूलाई अब 3-3 हजारकै अहिले त अब त्योभन्दा कममा भेट्न पनि गाह्रो भइसकेको अवस्था छ। अब अहिले त होइन 3000 भन्दा कम त भेट्नै गाह्रो हुन्छ हेर्नु। अनि ल मानौ 3000 मानौ न, 3000मा 10 तिया 30,000 भयो। अनि एकजना ब्राह्मणलाई बरु के गर्ने भने, हे ब्राह्मण देव तपाईँले 7 दिनसम्म भनिदिनुहोस्, म यति मात्रै दिन सक्छु भनेर भनिदिनु। उहाँले 7 दिन कुनै न कुनै ब्राह्मण राम्रो पाठ गर्ने भेटियो भने गराउँदा उनलाई पनि मन दुखेछ, पाठ सबै राम्रोसँग गरिदिन्छन्, दियो कलश गणेश राख्नु, अनि यो पितृ उद्धारको लागि भनेर गरिदिनु। छोटो मिठोमा त सकियो कुरा, नसक्ने मान्छेले होइन।
कति कति राम्रो कति राम्रो लुगा कपडा सबैलाई दिनु सट्टा एकैजनालाई सबै थोक दियो भयो।
अब हो त्यो तरिकाले गर्दा अझै बेटर हुन्छ। यो चाहिँ सप्ताह चाहिँ के को लागि भने सप्ताह विशेष गरेर पितृ होइन प्रेतहरूको उद्धारको लागि विशेष हो। तर यहाँ पितृ पनि काहीँ काहीँ यसो भन्ने गरिन्छ माथि लोकमा जाने भन्ने विषयमा, त्यसलाई पनि पुरै निषेध भनेर त व्याख्या गरेको छैन। तर एका अनि अहिले अखण्ड पाठ भन्छन्, यो पनि गलत हो। अखण्ड पाठ पितृ उद्धारको लागि हुँदैन। अखण्ड रामायण चाहिँ तुलसी रामायणको चाहिँ अखण्ड पाठको कुराहरू चाहिँ लोक प्रसिद्ध छ। तर यो अखण्ड पाठ भने चाहिँ अहिले केही यी ब्राह्मणहरूले जान्ने भनेर यो गरिरहेका छन्, यो गलत हो। किनभने भागवतको पाठ भने रातिमा गरिँदैन, वेद तुल्य भनिएको छ नि त यसलाई। वेद तुल्य वेद समान भने चाहिँ राति कहाँ पाठ गर्छन्?
हजुर।
राति चाहिँ अनुष्ठानात्मक पाठ हुँदैन, राति वेद मन्त्र त पढ्नु हुँदैन भन्छन्, अनि कहाँ राति पाठ गर्नु?
तीमाथि फेरि खाएर टन्न खाएर
त्यो पनि अनि टन्न भात खाएर अनि पाठ गरेको कहाँ हुन्छ, हुँदै हुँदैन।
अनि नुहाइ धुवाइ गरेको हुँदैन राति। अब 2 घन्टा पछाडि अर्कोले गर्यो, न नुहाउनु छ न केही छ।
त्यो हुनाले यो रमाइलोको लागि चाहिँ जेसुकै गरून् होइन, तर नियम त भएन। ल मैले यो श्लोकको अर्थ भने है त, हजुरले बुझ्नुभयो होला, मैले प्रसङ्गवश भनिदिएको। मया यज्ञ कुत्र कार्य, मद्वारा यो यज्ञ कहाँ गर्नुपर्छ। मैले यो मया भनेको तृतीय विभक्ति भनेर बुझिन्छ, तर यो चाहिँ मया यज्ञ कुत्र कार्य, यो कर्तृवाच्य, भाववाच्य, कर्मवाच्य भनेर भनिन्छ। यी तीन प्रकारका वाच्यहरू हुन्छन्। यो कर्तृवाच्य शब्द होइन, त्यो हुनाले मया कार्य भनेर यहाँ यसो हेर्नु होला। कार्य प्रथम के अरे प्रथमा विभक्ति छ, मया यो तृतीया, जबकि हुनु मया यो को ठाउँमा अहम हुनुपर्ने हो, तर यो वाच्य अनुसारले श्लोक मिलाउनको लागि त्यो पनि हुन्छ। त्यो चाहिँ अलिअलि व्याकरण पढ्दै गएपछि बुझिन्छ है। ल अहिले यति बुझ्नु, मया माने मया यज्ञ कुत्र कार्य, मद्वारा यो यज्ञ कहाँ गर्नु योग्य हुन्छ भनेर सोध्नुभयो। वेद पारगै इह तत्स्थलम वाच्यता, वेद पारगै माने वेदमा पारङ्गत भएका, पारम गच्छति इति पारग तै पारगै, जो वेदको ज्ञानमा पारङ्गत, पारमगत भने पार पुगिसकेका के, वेदलाई छिचोलेर बुझिसकेका व्यक्तिहरूलाई पारङ्गत भनिन्छ। यो विषयमा यो पारङ्गत माने त्यो विषयमा जहाँबाट जे सोधे पनि टाकटुकै आउने, त्योलाई पारङ्गत भनिन्छ। अनि त्यस्ता वेद पारगै, वेदमा पारङ्गत तपाईँहरूले इह माने यो लोकमा, त्यो इह माने यहाँ यो लोकमा भने चाहिँ अब यहाँ त्यो स्थान भन्नुहोस्, वाच्यता माने भनिदिनुहोस्। शुकशास्त्र महिमा वक्तव्य, र भन्ने मात्रै होइन, ठाउँ मात्रै देखाउने होइन, शुकशास्त्रको महिमा पनि भनिदिनुहोस्। यो तरिकाले चाहिँ यहाँ भन्नुभएको छ। अब अर्को श्लोकतिर जाउँ है त। कियद्भिर्दिवसै श्राव्य श्रीमद्भागवती कथा।
श्रीमद्भागवती कथा।
को विधिस्तत्र कर्तव्यो।
को विधि
ममेदं ब्रुवतामित।
ममेदं ब्रुवतामित।
ममेदं ब्रुवतामित।
ममेदं ब्रुवतामित।
यसको सजिलैसँग अर्थ लाग्छ। यो के भन्दै हुनुहुन्छ भने कियद्भिर् दिवसै, सिधै अन्वयमा जाउँ। इतः मम इदं ब्रुवताम एउटा, श्रीमद् भागवती कथा कियद्भि दिवसै श्राव्य दुईटा भयो, तत्र क विधि कर्तव्य यो तिनटा भयो। यो तरिकाले उहाँले सोध्नुभयो। के भन्नु भने इतः मम अब मलाई, इतः माने अब यसपछि, इतः माने अब अथवा यसपछि। अब अर्थात् यसपछि, मम माने मलाई, इदम ब्रुवताम यो पनि भनिदिनुहोस्। के भनिदिनुहोस् भन्दा श्रीमद् भागवती कथा कियद्भि दिवसैः श्राव्या, श्रीमद् भागवतको कथा कति दिनमा, कियद्भि माने कति, दिवसै माने दिनमा, श्राव्य माने सुन्नु या श्राव्य माने सुनाउनु पर्छ अथवा श्रवण गर्नुपर्छ। श्रीमद् भागवत चाहिँ कति दिनमा सुन्नु सुनाउनु पर्छ। तत्र क विधि कर्तव्य, त्यसमा के विधि र नियम पालना गर्नुपर्छ। अब यो श्लोकबाटै सिधै स्पष्ट छ अघिको प्रश्नको कुरा पनि। भागवत कति दिन सुन्ने, कति दिनमा सुनाउने अनि त्यसको के के विधि हो भनेर भनेपछि अब त्यो आत्मदेव धुन्धुकारी आदिको जुन प्रसङ्ग आउँछ त्यो त यो विधिले गर्दाखेरि चाहिँ कसको कल्याण भएको हो भन्ने दृष्टान्त मात्रै दिएको हो। विधि चाहिँ अब नारदजीलाई भन्दै हुनुहुन्छ। के भन्नुभयो त भने कुमार ऊचुहु शृणु नारद वक्ष्यामो।
वक्ष्यामो।
विनयाय हो कि विनम्राय हो?
विनम्राय।
ए विनम्राय विवेकिने।
विनम्राय
गंगाद्वार समीपे तु। तटमानन्द नामकम्।
तटमानन्दनामकम्।
अब यो के भन्दै हुनुहुन्छ भनेदेखि हे नारद शृणु सुन्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ भन्दा विनयाय विवेकिने वक्ष्याम। तपाईँ वास्तवमा विनयाय, यो विनम्राय लेखा हो, यो विनयाय फेरि विनम्राय भने विनम्र र विवेकी तपाईँको लागि म वक्ष्याम भने भन्दछु, किनकि नम्रतापूर्वक उहाँले प्रश्न पनि गर्नुभएको छ र विवेकशील पनि नारदजी हुनुहुन्छ।
आवाज अट्केर
तपाईँलाई हामी भन्ने छौँ, बताउँछौँ। त्यो के त भन्दा गङ्गाद्वार ठाउँको विषयमा तपाईँले सोध्नुभयो, सबभन्दा राम्रो ठाउँ के त भन्दा गङ्गाद्वार समीपेतु तटमानन्द नामकम। गङ्गाद्वार माने गङ्गाजी यो संसारमा आउने द्वार भनेको हरिद्वारलाई भनिन्छ।
पहाडबाट यो दुनियाँमा हिमालबाट चाहिँ बाहिर आउने ढोका चाहिँ त्यही हो, नभए हिमालतिरै रम्नुहुन्थ्यो। तर यो संसारलाई पवित्र पार्नको लागि आउनुभएको हुनाले त्यसलाई हरिद्वार। यो हरिद्वारको विषयमा पनि गुरुहरूले सुनाउनुहुन्थ्यो। अब हाँसी मजाकमा सुनाउनु भएको भए तापनि काहीँ लेखेको त भन्नु भएन, मजाकमै सुनाएको भए पनि एकचोटि के भएछ भने हरिद्वार भनेको कस्तो ठाउँ हो भने त्यहाँबाट केदार पनि गइन्छ होइन, त्यहाँबाट बद्री पनि के अरे बद्री पनि गइन्छ। हजुरहरू जानुभएको भए थाहा होला, हरिद्वार नपुगिकन न केदार गइन्छ न के अरे बद्री गइन्छ। अब बद्री र केदार हरि र हरको स्वरूप छ। यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि हे नारद शृणु, सुन्नुहोस्, विनम्राय विवेकिने वक्ष्याम,
अघिको प्रसङ्ग थियो नि गुरु हजुर, अघिको प्रसङ्ग।
विनम्राय विवेकिने वक्ष्याम तु गंगाद्वार समीपे तु तटमानन्द नामकम, आनन्द नाम गरेको तट भन्ने कुरा गर्नुभयो। आनन्द नाम गरेको तटमा गंगाद्वार समीपे तु तटमानन्द नामकम, आनन्द नाम गरेको त्यो एउटा घाट छ यहाँ भयो। यहाँ मैले अघि हरिद्वारको कुरा गर्दै थिएँ सायद, तो त्यहाँ यमुना र गङ्गा दुईटा अनि हरि र हर दुईटा यो स्वरूपमा अवस्थित हुनुहुन्छ। अनि यो स्वरूपमा अवस्थित हो चाहिँ गुरुजीहरूले भन्नुहुन्थ्यो सँग त्यहाँ नाम चाहिँ कसैले हरिद्वार भन्न थालेछन्। हरिद्वार भनेर भन्ने बित्तिकै शङ्कर भगवान आउनु भएछ अरे कि कहाँ हुन्छ यो त केदारनाथ म बसेको ठाउँ जाने बाटो पनि हो, त्यो हुनाले यसको नाम हरिद्वार होइन हरद्वार हुनुपर्छ भन्नुभएछ। अनि अर्को विष्णु भगवानले भन्नुभएछ, बद्रीनारायणले चाहिँ कहाँ हुनु, यो त हरिद्वार हो भनेर यो एकजना हरद्वार, हर भनेको भोलेनाथ, हरद्वार, अर्को हरिद्वार। अनि यस्तो भएपछि ल अब यो विवाद चुलिने भयो भनेपछि साधु सन्त महात्माहरू चट्ट उपस्थित भएर उहाँहरूले के भन्नुभएछ भने यसको नाम हरिद्वार पनि होइन, हरद्वार पनि होइन, यसको नाम हो गङ्गाद्वार भनेर भनेपछि अनि कुरो सिद्धिएछ अरे। गङ्गाजी निक्लिने ठाउँ हो, त्यहाँ यमुनाजी त त्यहाँबाट आउनुहुन्न, त्यो हुनाले गङ्गाद्वार भनेपछि अनि दुवैको झगडा शान्त भयो भनेर यसो रमाइलो गर्नुहुन्थ्यो। अस्तु, त्यहाँ गङ्गाद्वार समीपे तु हरिद्वारमा को समीपमै आनन्द नाम गरेको तट छ भनेर भन्नुभयो। अब अर्को श्लोकमा जाउँ। नाना ऋषिगणैर्जुष्टं
नानाऋषिगणैर्जुष्टं
देवसिद्धनिषेवितं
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 नाना तरुलताकीर्णं
नानातरुलताकीर्णं
नवकोमलबालुकं।
नवकोमलबालुकं।
नारदजीले भन्नुभयो तपाईँले हरिद्वार चाहिँ किन रोज्नु भएको त प्रभु भन्दा हरिद्वार कस्तो छ त्यो ठाउँमा कथा गर्नको लागि राम्रो हुने ठाउँ त्यो चाहिँ कस्तो छ त भन्दा नवकोमल बालुकम नाना तरुलता किरणम नाना ऋषि गणै जुष्टम देव सिद्ध निसेवितम। त्यो ठाउँ आनन्द घाट जसलाई भनिन्छ त्यो कस्तो ठाउँ छ भने नवकोमल बालुकम, त्यहाँ बस्नको लागि अब चकटी कहाँबाट लिएर आउनु होइन, मान्छेहरू आउलान् अनि आएपछि बस्नको लागि त पर्याप्त ठाउँ चाहियो, ठाउँ पनि चाहियो, बस्ने ठाउँ योग्य पनि हुनु पर्यो। हिलो माटो भयो भने लुगामा लाग्छ, बालुवा त टकटकाएर पनि जान्छ, अप्ठ्यारो पनि हुँदैन, फेरि बालुवा नरम पनि हुन्छ होइन, माटो बरु साह्रो होला, बालुवा त नरमै हुन्छ। त्यो भएर नवकोमल बालुकम, नयाँ नयाँ कमलो बालुवा भएको, नाना तरु लता किरणम, नाना भने विभिन्न प्रकारका तरु रुख भयो, लता भने लहरा, आकीर्णम, यहाँ लता आकीर्णम हो होइन।
त्यसबाट व्याप्त भएको, माने यसो घाम लाग्यो धेरै भने पनि कमसेकम छाया जस्तो पनि हुन्छ, रुखमुनि बसेर सुन्न पनि पाइयो, लहरा मुनि बसेर सुन्न पनि पाइयो। अनि नाना ऋषिगणै जुष्टम, त्यो ठाउँ फेरि नाना प्रकारका ऋषिहरू पनि त्यो गङ्गाजीको किनारा तपस्या गरिरहेका छन्। तिनीहरूलाई चाहिँ त्यो ठाउँ एकदम राम्रो, मौसम राम्रो भनेर। अनि देव सिद्ध निषेवितम, देवता र सिद्ध पुरुषद्वारा नित्य त्यो ठाउँमा गएर बस्ने गर्दछन्, आनन्द लिने गर्दछन्। त्यो हुनाले त्यो स्थानमा चाहिँ जाँदाखेरि के के फाइदा हुने भयो त भने अनेकौं ऋषिहरूद्वारा घेरिएको हुनाले ऋषिहरूको दर्शन पाइने भयो, देवता र सिद्ध पुरुषद्वारा नित्य सेवन गरिया हुनाले, नित्य सेवन माने नित्य उपस्थिति हुने हुनाले उनीहरूको पनि दर्शन गर्न पाइने भयो। हो, यस्तो एक पन्थ बहु काज, धेरै काज हुन सक्ने भयो। त्यो हुनाले त्यो ठाउँमा चाहिँ कार्यक्रम गर्नु, यसरी ज्ञान यज्ञ गर्नु राम्रो हुन्छ भनेर अनि भन्दै हुनुहुन्छ। अनि त्यहाँ हो हल्ला होला नि त, ऋषि मुनिहरू सबै बसेपछि देवताहरू अप्सरा लिएर आउलान्, नाच्लान्, फेरि कन्सर्ट जस्तो होला होइन, यी सबै होला भनेको होइन, त्यस्तो होइन। हेर्दा पनि राम्रो छ। रम्यम एकान्त देशस्थम, योबाट के पनि हामीले थाहा पाउनुपर्छ भनेदेखि हामीले कार्यक्रम गर्ने स्पोट हुन्छ, जहाँ ठाउँ हुन्छ त्यहाँ कस्तो भने बस्नको लागि असुविधा हुनु भएन। अहिले अब मण्डप बनाएर गर्दछन्, वास्तवमा 16 हातको मण्डप सानो हुन्छ, 64 हातको मण्डप त चाहिन्छ नै चाहिन्छ। 64 हात भने 64 हात लम्बाइ चौडाइको उत्तम मानिन्छ। 16, 32, 64, उत्तम, मध्यम र अधम भन्न मिलेन, प्रारम्भिक भन्न मिल्यो। त्यो 64 हात बाई 64 हात लम्बाइ चौडाइ मण्डप भयो भनेदेखि चाहिँ धेरैजना अटाउन सक्छन्। नभए अहिले अब ठाउँको अभाव छ, घरमै लाउनु पर्छ भन्ने पनि मानसिकता हो। घरमै लाउनु पर्ने भए नारदजीले ब्रह्मलोकमा गएर लाउनु पर्ने होइन, त्यो होइन। भागवत जहाँ लगाए पनि हुन्छ, कहाँ कहाँ लाउँदा राम्रो हुन्छ भनेर अहिले महात्म्यमा पनि आउँछ अगाडि, कुन ठाउँमा गर्दाखेरि उत्तम हुन्छ भनेर। भागवत वास्तवमा कुन ठाउँमा भन्ने यो पनि प्राथमिकता, यो पनि दोस्रो चरणमा हो। पहिलो वरीयता भनेको चाहिँ सुन्न सहज हुने ठाउँ चाहिँ चाहियो। अब श्रवण गर्न भनेर बस्यो, गाडी ट्याउँ गरेर कराउँछ, डिस्टर्ब गरिदिन्छ, अनि कोही झगडा गरिदिन्छन् होइन, को को बालबच्चाहरू च्याउ च्याउ र म्याउ म्याउ चल्छ। त्यो हुनाले शान्त ठाउँ भयो भने अनि बल्ल यो ज्ञान चाहिँ हामीभित्र सेट हुन्छ। हल्लिएको गिलासमा जसरी पानी भर्न सकिँदैन, त्यस्तै प्रकारले हल्लिएको चित्तमा भगवानको कथा सुनेर आइस त भन्दा सुने भन्ने हुन्छ, बुझ्या चाहिँ केही हुँदैन। अस्तु, यो श्लोकमा जाउँ। रम्यमेकान्त देशस्थम हेम पद्म सुसौरभम यत्समीपस्थ जीवानां यत्समीपस्थ जीवानां वैरं चेतसि न स्थितम्। यसको अर्थ के त भनेदेखि अब हामी सिधै अन्वयतिर जाउँ। कस्तो ठाउँ छ त्यो भनेदेखि हेम पद्म सुसौरभम, सुनौला कमलको दिव्य सुगन्धले मगमगाएको, सौरभ भनेको सुगन्ध, हेम माने सुवर्ण भयो, पद्म माने कमल, अनि सुसौरभ, सौरभ भनेको सुगन्ध, सुसौरभ भनेको अत्यधिक सुगन्ध, दिव्य सुगन्ध भन्नु पर्यो। हेम पद्म सुसौरभम रम्यम एकान्त देशस्थम रम्यम माने अति रमणीय, एकान्त देशस्थ माने शान्त र एकान्त ठाउँमा रहेको। अनि यत् समीपस्थ जीवानाम, त्यसको त्यो ठाउँको महिमा त यति छ नारद, त्यसको नजिक मात्रै कोही बस्छ भने नि, त्यो ठाउँमा जान्छ भने नि, चेतसी वैरम नस्थितम, त्यसको चित्तमा वैरभाव रहेछ भने पनि वैरभाव रहँदैन। तात्पर्य के त भने जहाँ बसेर कथा सुन्दा शत्रुता भावहरू मनमा पटक्कै रहँदैन। त्यस्तो रमणीय स्थान होस् हैन, मण्डप राम्रो सजाई, अहिले त अब टेन्टहरू लगाउँछौँ हैन, मण्डप राम्ररी सजाइएको होस्, चारैतिर भगवानका फोटाहरू राखियोस्, अनि त्यस पछाडि सन्त महापुरुषहरूका राखियोस्, लहराहरू, लता लहराहरू यस्ताले सजाइएको होस्, ताकि त्यो ठाउँमा जता फर्के पनि जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा भन्ने भाव जागोस्। अब जता हेरे पनि भगवानकै तस्विर देखेपछि अनि कसलाई गाली गर्नु, गाली गर्ने मनमा भावै आउँदैन। त्यो हुनाले हामीले जस्तो ठाउँ छ सबैले अब त्यहीँ गएर भागवत लाउन पनि सक्दैनन्। अब आनन्द तटमा अहिले त सबै बिग्रिँदै बिग्रिँदै गएको छ। अब तैपनि यहाँ हामीले कार्यक्रम गर्दाखेरि चाहिँ यो कुरा, यो प्रतिकार्थ भयो, यो सबै शान्त र एकान्त ठाउँ चाहियो, रमणीय चाहियो। कथा भन्न गयो जुत्ता चप्पल चोर्देला कि भनेर श्रोताहरूलाई टेन्सन नहोस्, त्यो तरिकाको व्यवस्थापन पनि गरिदिनु पर्यो हैन। अनि त्यहाँ कसैको नजिकमा कोही बसे पनि मनमा शत्रुता नरहोस्। शत्रुता रहने कहाँबाट? कि कानले सुनेर कि आँखाले देखेर। आँखाले जता हेरे पनि भगवानको तस्विर देखेपछि शत्रुता नै रहेन हैन। भगवानको तस्विर अथवा राम्रा राम्रा श्लोकहरू नेपालीमा लेखिएको होस् हैन, त्यो पढेपछि मन आनन्द होस्। जस्तो बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्त हरि मुरारीका, यज्ञेशको यज्ञ जहाँ हुँदैन, स्वर्गै होस् ता पनि बस्नु छैन। देवताहरू भन्दछन् जहाँ भगवानका दिव्य कथाहरूको हावा चल्दैन, छैनन् जहाँ भक्त हरि मुरारीका, जहाँ भगवान मुरारीका भक्तहरू छैनन् जुन ठाउँमा, अनि यज्ञेशको यज्ञ, यज्ञनारायण भगवानको यज्ञ जहाँ हुँदैन, त्यो स्वर्ग नै किन नहोस् त्यहाँ बस्नु छैन। त्यो हुनाले हामीलाई यो स्वर्गमा नराखिदिनुहोस्। यदि हाम्रो यो स्वर्गमा बसेर कुनै पुण्य प्रताप केही बच्यो भनेदेखि हामीलाई यो कर्मभूमि यो संसारमा पठाइदिनुहोस् र भक्तहरूको सङ्गत मिलोस् भनेर देवताहरूले प्रार्थना गर्दछन्। त्यो भाव भएका श्लोकहरू यस्ता लेखिदिएपछि बडा राम्रो हुन्छ। त आजकल अब पितृ उद्धार भनेर गर्छन्, चित्त बुझ्दैन आफूलाई, नगर भन्यो भने टेर्दैनन्, यो गुरुले केही जान्दैनन् भन्छन्। अब जान्ने पल्टिनु पनि भएन। यो पितृहरूको फोटो यत्रो यत्रो टाँगेर राखेको हुन्छ। त्यो वास्तवमा भन्नु भनेदेखि त्यो फोटो राख्नुपर्ने आवश्यकता नै होइन। एउटा कुनै साइडमा राख्ने भयो बरु ठ्याक्कै व्यासासनको मुनि नै काँटी ठोकेर राखेको हुन्छ। उतातिर आयोजकले पैसा उठाउनु परेको हुन्छ। लु आफूले पनि कुनै कुनै कार्यक्रम त गरिएकै हो, नगरिए होइन। उता आयोजकलाई पैसा चाहिएको छ, पैसा उठेन भने भरे आफूसँग हिँडेका कलाकार र आफैलाई शुद्ध दक्षिणा नदेला भने पिर गाह्रो छ। अनि तैपनि नियमतः भन्ने हो भने पितृहरूको फोटोहरू पनि अगाडि राखिरहनु पर्ने आवश्यकता छैन, किनकि त्यो फोटोमा उनीहरू आउने पनि होइन। यदि उनीहरू प्रेत रहेछन् भने त्यो मण्डपभित्र छिर्नै सक्दैनन्। यदि उनीहरू पितृ रहेछ भने झुन्ड्याउनै पर्दैन। बरु हामीले कथाकर्ताले चाहिँ किन दिनभरि बसेर सुनिरहनु पर्छ, चित्त बुझे पनि नबुझे पनि भनेदेखि त्यो जुन जीव हो त्यो उसको शरीरमा आउँछ। यदि पितृ रहेछ भने, प्रेत रहेछ भने धुन्धुकारीको बाँस भनेर प्रसिद्ध छ, बाहिर राखिन्छ, त्यहीँ आएर बसेर सुन्छ। हजुरहरूले सायद बुझ्नुभयो होला है त। यो श्लोकको अर्थ पनि आज मैले प्रसङ्ग मिलाउँदै अरू अरू कुरा पनि भन्दैछु। यो अब सातौं श्लोक एउटा पढौँ अनि त्यस पछाडि हामीले यसलाई विश्राम गरौँला। ल भनौँ है त।
ज्ञानयज्ञस्त्वया तत्र।
ज्ञानयज्ञस्त्वया तत्र।
ज्ञानयज्ञस्त्वया तत्र।
ज्ञानयज्ञस्त्वया तत्र।
कर्तव्यो ह्यप्रयत्नतः।
कर्तव्यो ह्यप्रयत्नतः।
प्रयत्नतः।
प्रयत्नतः।
प्रयत्न
अपूर्व रसरूपा च।
पाच।
कथा तत्र भविष्यति। नारदजीलाई भन्नुहुन्छ, हे नारद, त्वया तत्र हि अप्रयत्नत ज्ञानयज्ञः कर्तव्य। यसको अर्थ एउटा यहाँ, अनि च तत्र अपूर्व रसरूपा कथा भविष्यति। यसको अर्थ के भनेदेखि त्वया तत्र हि अप्रयत्नतः ज्ञानयज्ञ कर्तव्य। त्यो स्थानमा त्वया माने तपाईले, तत्र माने तत्र हि माने त्यही ठाउँमा नै निश्चय गरेर त्यही ठाउँमा नै अप्रयत्नतः ज्ञानयज्ञ कर्तव्य। अप्रयत्न भनेको प्रयासद्वारा, अप्रयत्नतः भनेको बिना प्रयास, सजिलैसँग यो ज्ञान यज्ञ त्यही ठाउँमा नै गर्नु पर्दछ। र तत्र अपूर्व रसरूपा कथा भविष्यति। त्यो ठाउँमा कार्यक्रम गरियो भने अपूर्व रसरूपा, अभूतपूर्व रस नै छ रूप जसको, माने कथा एउटा हुन्छ, कानले सुनिन्छ, यो शब्द केलाउन जान्नु पर्दछ, बडा आनन्द आउँछ। यो कथा एउटा हुन्छ, कानले सुन्छ, कुनै रसै हुँदैन। एउटा कथा के हुन्छ भने रसै रसले भरिपूर्ण हुन्छ, भने सुन्दा नै शरीरमा रोमाञ्च भएर आउँछ, हृदयमा भाव जागृत भएर आउँछ। त्यस्तो कथा चाहिँ के हो त भने रसरूपा कथा हो। यो अलौकिक रसमय भनेको त्यही हुनाले भने अलौकिक किन भनिया भने लोकसँग यसको सम्बन्ध छैन। तपाईको हृदयमा श्रद्धा भाव हृदयबाट प्रकट हुँदाखेरि लोकका कुनै मान्छेसँग सम्बन्ध भएन, त्यो तपाईको भावसँग सम्बन्ध भयो, त्यो हुनाले त्यो अलौकिक हो। अपूर्व रसरूपा कथा भविष्यति भनेर भन्नुभयो। अनि अब यो प्रसङ्गवश नारदजीले मानव भन्नुभयो, होइन यो हरिद्वार किन जानु पर्यो हरिद्वार, भक्ति ज्ञान वैराग्य छन् उहाँ, उनीहरूलाई बोलाउने होइन, अब उनीहरू उहाँदेखि यहाँ बद्रीनारायण के आउनु। अब मैले यदि त्यो कथा सुने भने पनि, उनीहरूको प्रतिनिधि पात्रको रूपमा मैले सुने भने पनि अनि त्यो त कल्याणै हुन्छ होला नि त, यहीँ बद्रीनारायणमा गरौँ न त भन्दा उहाँले हरिद्वार इङ्गित गर्नु किन। अनि उहाँले पछि भन्नुहुन्छ, तिमीलाई यो ठाउँमा बद्रीनारायणमा भक्ति ज्ञान वैराग्य मात्रै आएर भएन, अरूले पनि सुन्नु पर्यो, अरू जीवको पनि कल्याण हुनु पर्यो। अब बद्रीनारायणमा त यति चिसो जाडो हुन्छ, पुस माघको जाडो जस्तो हुन्छ चैत वैशाखमै, अनि त्यहाँ त गाह्रो हुन्छ, सबैले बन्न बस्न सक्दैन। जबकि बस्ने ठाउँ कथा सुन्न बस्दाखेरि कसैलाई पनि नछोइकन बस्नुपर्छ, अगाडि नै बस्नुपर्छ भन्ने छैन। सकेसम्म व्यासको मुख देखिने तरिकाले बसियो भनेदेखि एउटा कानले सुनिन्छ, अर्को कुरो उहाँको भाव भङ्गिमाले पनि असर गरिरहेको हुन्छ। अब यो विश्लेषणहरू फेरि पनि गर्दै गरौँला। यो सायद मेरो विचारमा बुझ्नुभयो। आजलाई यति नै गरौँ। हजुरहरूलाई ओभरलोड त परेको छैन नि? म त के भागवत आनन्दले सुनाउन पाइरहेको हुनाले यहाँ भोजनको घन्टी नलागे त म त सुई सुनाउँदै थिएँ। भागवत त हो, आफ्नो त जिन्दगी नै त्यही हो। अब गुरुजीले लामो तन्काउनु भयो भन्ने त लागेको छैन नि?
छैन, छैन, कति राम्रो समय बितेकै थाहा भएको छैन स्वामीजी, कति आनन्द भएको छ।
अरूलाई बिचरा कता कता के के काम हुन्छ, हामी पो अब फुर्सदिला पऱ्यौँ होइन। मलाई दिनभरि आज पनि
अहो भाग्य हाम्रो, अहो भाग्य।
हस् सर।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत्।
यदक्षरपदभ्रष्टं
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम राम
हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे हरे।
हरे।
ल सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद,
हरे कृष्ण नारायण शुभरात्रि।
हरे कृष्ण हरे कृष्ण नारायण।
हजुरलाई पनि धेरै धेरै आभार।
र भोलि चाहिँ पढाइ हुँदैन है, भोलि अभ्यास गर्नु।
शुभरात्रि।
म त कुनै दिन पढाउँदा पढाउँदा ठ्याक्क रोकेर हजुरहरूलाई सोध्न थाल्छु है।
हस्।
हस् गुरुदेव।
है त।
गाह्रो छ गुरु हजुर, गाह्रो छ।
ल हजुर, हजुरहरू सबैलाई प्रणाम, नारायण।
त्यो त बन्द गर्दैन घर।
नारायण।